वर्तमान सरकार कसैको निगाहमा बनेको सरकार होइन, जेन-जी मुभमेन्टको जगमा बनेको सरकार हो। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पुरा गर्न परिस्थितिले विशेष जिम्मेवारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सो हासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। त्यसैले हामी सुशासनको आधार बलियो बनाउने, भोलिको दिनमा बिगार्न नसक्ने वातावरण तयार गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ। हाम्रा छोराछोरीले हाम्रो कार्य सम्पादनको शैलीमा यत्रो प्रश्न उठाइसकेपछि पनि हामी नसच्चिने हो, एकले अर्कालाई दोषारोपण गर्ने, सहीलाई सही र खराबलाई खराब नभनी आफ्नो अनुकूलतामा व्याख्या गर्दै जाने हो भने फेरि अर्को दुर्घटना नहोला भन्न सकिन्न। त्यसैले आफ्ना अभिव्यक्तिहरूलाई दिइरहँदा यसतर्फ पनि सबैको जिम्मेवारी बोध हुनुपर्छ भन्ने म ठान्दछु। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिक दलहरूले लुटेका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याउनु भएको छ। हामीले धेरै परिणाममा विशेष अपरेसन मार्फत यी हतियार फिर्ता ल्याइसकेका छौँ भने ठूलो सङ्ख्यामा कैदीहरू पनि फिर्ता भइसकेका छन्।